यो मुलुकमा म ब्राह्मणलाई प्रतिनिधित्व गर्छु, पहाडी ब्राह्मण होइन। मेरो र दलितको जनसङ्ख्यामा अझ दलित अझ माथि छ, झन्डै झन्डै समान जस्तो छ, कहिलेकाहीँ तलमाथि हुन्छ होइन। मेरो समुदायले प्रतिनिधित्व गरेको त्यो तिनवटा निर्वाचनमा न्यूनतम प्रतिनिधित्व भएको 25-26% छ भने कुनै कुनैमा 45% सम्म छ।
ब्राह्मणको मात्रै।
ब्राह्मणको मात्रै। मैले खस आर्य भनेको छैन होइन।
हजुर।
सबभन्दा पछाडि परेको कि त महिला थियो कि दलित हो, हिजो पनि थियो, अहिले पनि त्यही नै छ होइन।
हजुर।
कमसेकम उम्मेदवारमा 50-50 हुनुपर्ने हरेक समूहमा, परिणाममा चाहिँ आउनुपर्ने भन्दाखेरि कमसेकम एक किसिमको वातावरण बन्न सक्यो। त्यो जुन किसिमको संविधान सभाको बनौट भयो होइन, त्यसले चाहिँ खास गरेर पहिलो संविधान सभाले त यी सबै आधारहरू त त्यतिखेर बनाएको हो नि होइन। पहिलो संविधान सभाको स्ट्रक्चर एक किसिमको थियो, अलि परिवर्तित शक्ति अलि हाइवी थियो, त्यतिखेरको माओवादी हाइवी थियो होइन। अब सेकेन्ड संविधान सभामा गएपछि पासा पल्ट्यो। हिजोको त्यो त्यति डिजाइन भए हुनाले आजसम्म यति भयो होइन।
यति आयो।
अब त्यो एउटा सिँढी हामीले चढ्यौँ, त्यो चढ्दाखेरि केही कुराहरू देखियो, हामीले परीक्षण गऱ्यौँ नि त। संसदले चाहिँ वा एउटा बहुमत कसैको पुग्न नसक्दाखेरि अस्थिरताका कुराहरू आए भन्ने छ है। यी अहिलेसम्म यी कुराहरू पनि आएछ र यी कुराहरूले गर्दाखेरि नै यदि हामीलाई समस्या आएको हो भने ठिक छ, प्रत्यक्ष निर्वाचन मात्रै राखौँ भन्छु म त।